अहिले नखिच।
हुन्छ क्या हुन्छ।
दर्शकवृन्द नमस्कार। आज 2081 साल मङ्सिर महिनाको 23 गते आइतबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो मोतीगढा ठाडी खोलामा आइपुग्छु र यो ठाडी खोलामा एउटा समुदाय छ, मुसहर समुदाय। जुन मुसहर समुदायको केही समस्या देख्छौँ। यो चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 मोतीगढाको ठाडी खोला हो र यो मुसहर समुदायमा केही यहाँ समस्याहरू छन्। सार्वजनिक शौचालय, व्यक्तिगत शौचालयको पनि समस्या छ। अलिकति हामी हेर्न बा, के हो नाम?
दिलभरन।
दिलभरन। नागरिकता छ? कहाँ हो जन्मेको?
जन्मेको त चरे झोरा, चरे झोरा।
कहाँ? चुवाडे झोडा। अनि यो जग्गाको कागज छ? लाल पूर्जा छ? छैन। बत्ती छ? बत्ती छ। चर्पी छ? चर्पी टोइलेट कहाँ दिशा गर्नुहुन्छ? खोलामा? कहाँ छ टोइलेट? अनि धारा छ कि छैन? खानेपानी धारा होइन? यता आउनु ल, कति आउनु यो टोइलेट कस्तो छ?
मात्रै आउँछ लुखेल रे त्यही लुखेल।
कति घरतिर हुन्छ तपाईँहरू यहाँ? 25-26 घर। कतिवटा टोइलेट छ? अनि तपाईँहरू अरूलाई दिशा गर्नु दिनुहुन्न अरे हो? यो कस्तो? यो तपाईँको मात्रै हो कि सबैको?
यो मेरो
तपाईँको मात्रै बनाएको? अनि जम्मा यति 25-26 घरलाई सबैको टोइलेट छैन?
छैन।
छैन है। कतिवटा टोइलेट हो?
टोइलेट चाहिँ एकचोटि बनाइदिएको थियो होइन, त्यहाँ सबैलाई उ गर्नु उनीहरू दिएन क्या हामीलाई,
दिएन। ल आउनु यहाँ, हिँड्नु त्यहाँ। अर्को टोइलेट कहाँ छ?
अर्को अब छैन। त्यही हो।
अर्को एउटा यति हो। तपाईँहरू कतिजना हुन्छ त्यो मान्छे?
म चाहिँ यो
मसला त साथै पेज रहेछ, मिठो खाँदो रहेछ। ल यता आउनु, यता यता। अर्को टोइलेट कुन हो? तपाईँको टोइलेट छ? कहाँ छ? बारीमा। पानी के को खानुहुन्छ? कल छ? यता। यत्रो घरको सबैको टोइलेट छ आफ्नो आफ्नो? नढाट्नु।
कसैको छैन, कसैको छ।
खोलामा जानुहुन्छ नि है तपाईँहरू?
खोलामा जान्छ नि, कसैको छैन भने जान्छ।
यहाँ उनीलाई फलो गर्नु एकताल। यता टोइलेट छ कि छैन?
यता छ उता छैन।
कता खोइ, कता हो? कहाँ?
हजुर, हामी पल्लो छेउमा छ।
उता हो? लु उता जाउँ ल। हामी यता आउँदैछ भाइ, भिडियो गर्दा। अनि कुखुरा उनीहरूले पालेको?
होइन, यो हाम्रो चिरञ्जीवी हो, छेउमै हो यो त।
ए त्यो हामी नरहेको घर।
यस्तो फोहोर हेर्छ यहाँ डढाइहाल्ने क्या, राखे दिउँसो भएपछि डढाइहाल्ने।
कता?
उता पल्लो घर। यस्तो फोहोर फार चाहिँ टिपेर डढाइहाल्ने है, फोहोर नराख्ने घर अगाडि।
के छ, के छ? दर्शकवृन्द अहिले नमस्कार। म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो मोतीगढाको ठाडी चोक होइन, यो ठाडीमा आएको छु र यो मुसहर समुदायमा आएको छु र उदयपुर जिल्लाको त्रियुगा नगरपालिका गाईघाट केन्द्रदेखि यो करिब 1.5 किलोमिटर यो दक्षिणमा पर्छ र यहाँ अहिले आज हामी त्रियुगा नगरपालिका वार्ड नम्बर 3 मोतीगढाका समाजसेवी व्यवसायी प्रदिप गिरिजी हुन्छ र अर्को एकजना समाजसेवी बिन्दर आउँछ। उहाँहरूले यो मुसहर समुदायलाई अहिले जाडोको मौसममा न्यानो लुगा वितरण गर्दै हुन्छ। अहिले हामी हेर्न सक्छौँ। कतिजनालाई दिने हो? कन्टिन्यू ल। यता बस्नु तपाईँहरू, यता यता यता
तपाईँहरू होइन नबस्ने मान्छे, नपाउने मान्छे
पाउने मान्छे मात्रै।
यता यता बस्नु, यता।
तपाईँहरू उता हट्दिनु।
बस्ने बस्दा हुन्छ। ल ल, पाउने को को यता बस्नु ल।
यति हो।
ल भान्जा यता ल। यो ए नानीहरू को लुगा लानु?
सानो यहाँ नानी, यो घरको एउटा छोरा।
यता आउनु ल।
यी न्यानो कपडा वितरण गर्दै हुन्छ। फोटोमा हान्नु ल, त्यसो गर्दाखेरि जाँडो हेर ल, फोटोमा हान्नु ल। ए पढिसक्यो यता ल। कसलाई दिने लुगा हो? ल उसलाई दिने हो?
यो कसको लागि? बुढी आमालाई,
तिमीलाई हो?
बुढी आमाको लागि।
के नाम हो? फोटो के नाम हो? सुरेश। कतिमा पढ्छ? एक क्लास कहाँ?
बहिनी
रामधानीमा एक क्लासमा?
अर्को निकाल्दै जानु,
उसलाई कति सेट दिने?
हेलो।
राखेको निकालेर
अँ, सकिसक्यो।
बच्चालाई तपाईँले मिलाएर राख्नु भएको छ बच्चालाई।
हजुर। अनि चाबी त मैले बोकेको छैन त अफिसको। दाइले दाइ जानुभयो। हुन्छ।
एक क्लासमा अरे। कति वर्ष उमेर हो? कति उमेर? ए नुन किन नकाटेको? खोइ नुन काट्ने छ? नुन काट्ने, नुन काट्ने, नुन काट्ने छ कसैको? नुन काट्ने छ? यो नुन अनि खोइ किन नकाटेको? कसको छोरा? हो?
हुन्छ।
टोइलेट छ? छ कि छैन टोइलेट? यहीँ बस्ने हो? घर यति हो? भेटाएन उसको?
भेटायो यहाँ एउटा फोटो खिच्नु पनि हुन्छ।
लु तपाईँ निस्किनु, यता आउनु त हामी कसले फोटो खिच्नु?
यता आउनु आमा, लु फोटो खिच्ने ल, म ल फोटो हाम्रोबाटै भइरहेको छ कि। ल ल ल
यो एउटा खिच है भाइ।
फोटो अब केही नगर्नु, छोडिदियो छोडिदियो, भइरहेको छ, केही पनि नगर्नु पर्दैन, छोडिदियो छोडिदियो, केही गर्नु गएर आइरहेको छ कति। ल यता यता ल, अलिक भिडियो पनि खिच, फोटो खिच ल। अरे भएन, यता त्यहाँ भएन भयो सर, यता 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 पक्नु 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 पऱ्यो पक्नु।
लु दिनु त, तपाईँ ल्याउनु यो बुढालाई दिनु त।
दर्शकबिन, आज 2081 साल मङ्सिर महिनाको 23 गते। अहिले अलिकति यता यता हेर्नु त, यता यता हेर्नु यता।
उता उता हेर्नु, उता उता ल्याउनु त, यो
मङ्सिर महिनाको 23 गते आइतबार। अहिले हामी उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 3 मोतीगढाका मुसर आमा
बच्चा होइन आयो बुढो मान्छे
यता आउनु अगाडि ल ल परिसर दिएर ल ल बच्चा
बच्चा खोइ बच्चा लु
ल यता यता हेर बच्चा बच्चा यता हेर ल ल
खोइ अर्को बच्चा
ल। प्रदिप गिरी समाजसेवी प्रदिप गिरी हुनुहुन्छ, उहाँले अहिले यो न्यानो लुगा वितरण गर्ने भएको छ।
खोइ लु लु आउनु।
ए नाम के अरे नाम?
रक्सी गनाएको छ बिहानै, लु बिहानै रक्सी खान्छ अनि यस्तो मान्छेलाई के।
ल यता हेर्नु, अब रखी आयो न, म बिहान बिहान ढुक्नु आउँछु।
मेरो भाइ मेरो फोटो खिचिदिनु है।
ल ल हामीले उहाँले प्रदिप गिरी समाजसेवी प्रदिप गिरी र बिन्दा राउतले चाहिँ अहिले न्यानो कपडा वितरण गर्दै हुन्छ।
ल खोइ त्यो बिस्कुट निकाल्नु, पढ्नु पढ्नु बस्नु उभिन्न
हो
त्यहाँदेखि फोटो मात्रै खिचिदिनु न त्यो उताको।
होस् न, भिडियो पनि हो, भिडियो पनि हुन्छ, फोटो पनि।
एक
ल ल यता हेर्नु त, ल ल बुढा मान्छे बिस्कुट भने ल
उयो बुढी मान्छेलाई दिनु, ल बुढी मान्छे लु दिनु। अलिक केटाकेटा बाँड्नुपर्छ, उता चिउरा निकाल्नु।
न्यानो लुगा वितरण यसो एकताल एक राउन्ड यता पनि घुमाउनु।
ए बुढे मान्छे लिनु, बुढे मान्छे पक्रिएर
किन भागेको? यता आउनु ल ल उता देखाउ, उता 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 देखाउनु। अहिले हामीले न्यानो कपडा वितरण गरेको छ। ए नै देखा चित्र। ल
उता पछाडि लुगा
एउटा बिस्कुट मात्रै दिनु, पछाडि पर्दैन
उता उहाँलाई लुगा चारजनालाई मात्रै भयो।
खोइ त लु
ल उहाँ प्रदिप गिरीले अहिले वितरण गरिराख्नु छ।
छ
नाम के हो?
त्यो त केटाकेटीलाई मात्रै छ,
के भयो मुख नलाग्यो? सुरेश भन्।
चारजना
सुरेश।
चारजना भयो त्यो।
यो कसको? यो आमाको। नाम के हो?
उहाँको बुढी आमालाई नभए
नाम के हो?
ल्याउनु बिस्कुट दिउनु,
हरिराम चाहिँ। लुगा पाउँदा खुसी लाग्यो?
चिउरा चिउरा दिनु, चिउरा
आमा नाम के हो?
यो बुढी आमालाई चिउरा दिनु न, चिउरा बिस्कुट उहाँलाई।
शिव।
दिनु।
गुरुजी कति वर्ष हो?
बस्नु है, यहाँ हेर्नु त दालमा
के हो नाम?
यो बुढी आमालाई,
के गरिन्छ? यता हेरौँ, यता।
बुढी आमालाई दिनु,
रक्सी खाएको बिहानै?
खाएको छैन। ए रक्सी बिहान लु बिस्कुट बाँड्दिनु केटाकेटीलाई।
खाएको छैन?
अरू केटाकेटीलाई बाँड्नु।
के हो नाम? नाम के हो? तिलकुमारी। नाम के हो?
फोटो खिचिदिनु है, क्लिक गरिदिनु, क्लिक भिडियो नबनाउनु न, भिडियो।
कति अब?
यता आउनु त आमा, लु उता बस्नु लु।
ल ल यता। नाम कति छ? ए कता गयो?
आमैलाई यहाँ उभिने गाह्रो भयो। लु आमै लु, लु यता उता हेर्नु न, उहाँ पनि लु त्यो खिच्नु न, ल एउटा क्लिक गर्नु, भिडियो होइन,
ल ल ठिकै छ। ल यता ल ए ल
ल क्लिक गरिदिनु, लिनु दिनु कसको हो बहिनी राखिदिनु।
गरिसकेको छु।
अब यति मात्रै अरू घर छैन नि। ल अब एक म एकछिन खिचिराखिदिनु यहाँ आउनु ल। यी छ ल, एकछिन हामीलाई त्यो प्रति उहाँ चाहिँ हुनुहुन्छ उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 3 मोतीगढा निवासी
को बाँकी हुनुहुन्छ लिनु, सबैले लिनु है।
ए नानी यहाँ त ल,
समाजसेवी हुनुहुन्छ प्रदिप गिरिज्यू। अहिले लौरी मान्छे हुन्छ होइन?
ल को बाँकी हुनुहुन्छ बिस्कुट लिन?
म होइन छैन,
ए अँ प्रदिप गिरी हुन्छ।
सबैले लिउँ है।
मैले अलिकति प्रदीप गिरीलाई लिन खोजेँ।
म
यो अहिले तपाईँ यो आफ्नै यो वडा नम्बर 3 को यो ठाडी बस्तीमा आएर चाहिँ यो मुसहर समुदायलाई यसरी न्यानो लुगा होइन, बिस्कुटहरू, यो खाद्यान्नहरू वितरण गरिरहेको छ। कसरी तपाईँलाई यसरी बाँड्न मनमा आउँछ?
मेरो केही होइन, मेरो सिम्पल उद्देश्य के छ भने मैले कमाएको नाफाबाट 10% समाजसेवामा जानुपर्छ, त्यही अनिवार्य, त्यही उपलक्ष्यमा मैले यो
10 चाहिँ अनिवार्य बाँड्नु भएको। तपाईँले यसरी जो मान्छेसँग पैसा छैन, आय आर्जन छैन, उत्पादन छैन होइन, आय आर्जन छैन, आर्थिक मतलब निम्न आय स्रोत छ, यसरी यो टोइलेट बिना बस्छ, यस्तो झुपडीमा बसिरहेको छ, त्यो देख्दा चाहिँ के लाग्छ तपाईँलाई?
गरिदिउँ लाग्छ,
लाग्छ। अनि त्यो दिइसकेपछि उनीहरूले खुसी देख्दा चाहिँ
खुसी लाग्दा त्यही नै हो मेरो भगवान् प्राप्ति। यति हो।
अहिलेसम्म कता कता के के बाँड्नु भएको छ यहाँले?
अब बाँड्नु धेरै बाँडेको छ, त्यतातिर नजाउँ, अब बाँडिसकेको कुरा नभनौँ।
यहाँलाई धेरै धेरै धन्यवाद, thank you, ल thank you.
धन्यवाद।
हस्।
अलिकति नहुने नानी छ यस्तो लुगा नआउने।
अहिले हामी यो तिरुवा नगरपालिका वार्ड नम्बर 3 मोतीगढामा चाहिँ अहिले यो न्यानो कुडा वितरण गरिरहेको छौँ। र ना टोइलेट कहाँ छ? टोइलेट
बच्चाहरूलाई यसो
टोइलेट छैन हाम्रो।
कहाँ गर्छ?
त्यो खोलामा।
दाउरा छ कि छैन? ए के अरे बत्ती छ कि छैन?
बत्ती छ।
कुन घर यही हो?
होइन, उता छ घर।
यो ठुलो पनि हो?
होइन, योभन्दा उता।
हो। नागरिकता छ?
हुने खालको
नागरिकता छ।
कहाँ जन्मेको?
बच्चाहरूलाई लुगा भन्नु त।
म त जन्मिने चुहारा।
प्रदिप गिरी जो स्थानीय प्रदिप गिरी हुन्छ, उहाँले चाहिँ आफ्नो आय आर्जनको 10%को नाफा चाहिँ उहाँले के अरे वितरण गर्नुपर्छ यो विपन्न परिवारलाई। अहिले हामी यही तिरुवा नगरपालिका वार्ड नम्बर 3 यो मोतीगढा ठाडीमा छौँ।
लु यो झोला राख्नु,
ल आमा यता हेर्नु त, लुगा पाउँदा खुसी भयो नि, यता हेर्नु ल ल हेर्नुहोस्, ल ल यता, ल ल ल सबै आउनु त, ल
यता आउनु त, फोटो खिच्छु उहाँहरूसँग। आउनु त।
आउने आउने यता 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 आउनु, यतातिर बसेर खिचौँ यता।
ल यता यता यता, ल यता, ल यता, ल ल ए आमा आउनु, ल उता उता उता, चल चल भाइ भन्छ
ए भाइ यसबाट खिचिदिनु त एउटा फोटो खिचिदिनु,
ल ल अहिले हामीले न्यानो लुगा वितरण, ल बाँडुले बस्यो, आउनु आउनु, ल ए नानीहरू आइदिनु, ल ल यता हेर्नु, ल
चट्ट खिच्नु। यता हेरौँ है, हामी सबै आउँछ।
ल ल ल ल
ल हेर्नुहोस्,
अहिले हामीले न्यानो लुगा वितरण गरेको छ। ल तिरुवा नगरपालिका यता हेर्नु, आम बित्न दिदी, ल
हजुर।
ल ल धन्यवाद, ल thank you.
ल भयो।
ल टोइलेट चाहिँ यस्तो अवस्थामा छ, ल हेर्नुहोस्, टोइलेट हेर्नुहोस्, ल मुसहर बस्तीको टोइलेट, ल।
यता हेर्नु न, तपाईँ चाहिँ उल्टो उल्टो गर्नुहुँदैछ।